एकदमै बवाल, डर लाग्यो, म त डराएको। मम्मी त राम्रो हुनुहुन्छ, तर यहाँ चाहिँ मम्मीसँग डर लाग्यो।
एकदम डर लाग्दो थियो।
प्रियङ्का दिदी आजदेखि त अति नै बवाल फ्यान।
दुई चारजना साथी, केटी साथी पनि बोकेर ल्याउनु, अनि बल्ल मजा आउँछ।
भ्यालेन्टाइन डे तर्सिने भयो भने
भ्यालेन्टाइनमा तर्सिने हुन्छ।
अनि क्या भूत देखिदियो, अहिलेसम्म कामिरहेको छु यस्तो।
जिउ कामिरहेको छ अझै पनि।
अझै पनि कामिरहेको छ।
हजुर, अब
सस्पेन्सहरू चाहिँ अति नै बवाल, क्यारेक्टर वाइज क्यारेक्टरले अति नै बवाल प्ले गर्नुभयो, डिरेक्सन वाइज चाहिँ अझ ह्याट्स अफ।
केटी केटी भन्दा नि एउटा दाइ भाइ बोकेर नि आउनुहोस् के चिल्लाउँदाखेरि हो।
कोही पनि बोकेर आउनु भन। अब राति निन्द्रा लाग्छ कि लाग्दैन?
हजुर, लाग्दैन।
राति निन्द्रा लाग्छ कि लाग्दैन?
अब कञ्चना जस्तै जस्तै लाग्यो अलि।
क्या यस्तो पो रहेछ यार, नाइस नाइस, यो सोचेको पनि थिएन यस्तो हुँदो रहेछ भने त्यो अगाडि बसेर हेर्दा चाहिँ अरूको पछाडिबाट सुन्दा त्यो मजा लाग्दो रहेछ क्या होइन, आफ्नो काम। अनि
सोजहरू त राम्रो छ, हेर्नु भएको छ तपाईँहरूले। अब अल नेपाल अब सोजहरू त राम्रै सो छ।
चलोस् भन्ने हो, अडियन्सहरूले हेरिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट हो। हामीले साँच्चीकै नयाँ किसिमको सिनेमा एउटा फरक तरिकाले यो हरर सस्पेन्स फ्यामिली ड्रामा हो।
म एज एन अडियन्स चाहिँ अब फिल गरेँ, त्यो इन्टरेक्ट भइरहेको थिएँ म हरेक चिजमा चाहिँ। सस्पेन्सहरू चाहिँ अति नै बवाल, क्यारेक्टर वाइज क्यारेक्टरले अति नै बवाल प्ले गर्नुभयो, डिरेक्सन वाइज चाहिँ अझ ह्याट्स अफ। यस नेपालमा यस्तो यो च्यालेन्जिङ सिनेमा नै छ नेपालको इन्डस्ट्री भनेको, अनि यसमा पनि यो लेभलको इन्टिमेट सिनहरूदेखि लिएर एभ्री क्यारेक्टर they are दामी। अब प्रिय नै बवाल नि, अब जे होस् मैले भनिहालेँ त, इन्टरेक्ट चाहिँ भइरहेको थियो, कनेक्ट भइरहेको थियो हरेक क्यारेक्टरसँग। अनि जे होस् मेकरले अति नै बवाल गर्नुभयो। प्रियङ्का दिदी आजदेखि त अति नै बवाल fan. Thank you, thank you, thank you.
ए एकदमै बवाल, डर लाग्यो, म त डराएको।
कतिको चिच्याउनु भयो?
ए हुटिङ त यस्तो बवाल गइरहेको थियो, यहाँ डराइरहेको थिएँ साथीहरू।
ग्रुपमै आउनु भएको थियो तपाईँहरू?
ए हामी काठमाडौँ मेडिकल कलेजबाट हो सबैजना, यो मुभी हेर्नलाई।
ओके, सबैजना आउनु त कस्तो लाग्यो मुभी?
ए आऊ यता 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 यता, ए यता आऊ न।
अहिले यहाँ लेडिजहरू पनि हुनुहुन्छ, कतिको डराउनु भयो?
ल ल लेडिजहरू धेरै छ।
मम्मी कस्तो लाग्यो?
एकदम डर लाग्दो थियो।
मम्मी त राम्रो हुनुहुन्छ, तर यहाँ चाहिँ मम्मीसँग डर लाग्यो।
नेपाली हरर मुभी यतिको हुन्छ भन्ने सोच्नु भएको थियो?
होइन, लाइक यो मैले लास्ट नेपाली हरर मुभी भनेर घर हेरेको थिएँ अनि एकदम डिसपोइन्टेड थिएँ, तर यो मुभी चाहिँ एकदमै लाइक एक्सपेक्टेसन्स भन्दा बढी थियो।
सेकेन्ड पार्ट चाहिँ राम्रो थियो फर्स्ट पार्ट भन्दा।
सरप्राइज कतिको हुनुभयो भन्दा सस्पेन्स धेरै छ नि त मुभीमा, के हुन्छ के हुन्छ भन्ने टाइपको।
थियो सस्पेन्स थोरै थोरै, अब कञ्चना जस्तै जस्तै लाग्यो अलि।
हजुर, अडियन्सलाई के भन्न चाहन्छ मम्मीको बारेमा?
एकदम हेर्न आउनु, रमाइलो हुन्छ। दुई चारजना साथी, केटी साथी पनि बोकेर ल्याउनु, अनि बल्ल मजा आउँछ।
भ्यालेन्टाइन डे तर्सिने भयो भने हस्, thank you, thank you.
भ्यालेन्टाइनमा तर्सिने हुन्छ। हजुर
मम्मी राम्रो लाग्यो? हस्, मम्मी कस्तो लाग्यो?
एकदम राम्रो छ। एकदमै राम्रो थियो, एकदम डर लाग्यो।
कतिको तर्सिनु भयो? एकदमै हेरौँ न कसरी तर्सिनु भएको छ तपाईँहरूले?
डर लाग्यो।
डर लाग्यो my lord? कस्तो लाग्यो हजुरलाई मम्मी?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है। सबैभन्दा बेस्ट पार्ट के लाग्यो?
त्यो लास्टमा चाहिँ त्यो छोरा समातिराखेको थियो नि, अनि क्या भूत देखिदियो, अहिलेसम्म कामिरहेको छु यस्तो।
जिउ कामिरहेको छ अझै पनि।
अझै पनि कामिरहेको छ।
हजुर, अब हजुरहरू पनि लेडिज हुनुहुन्छ, अलिकति लेडिजलाई पनि होइन अलिकति भनौँ न राम्रो देखाउने हिसाबले एउटा पीडित महिलाको कथा पनि देखाइएको छ होइन?
मम्मी भने मम्मी आमा जति कसैले सक्दैन भन्ने हो कि, खतरा छ।
सक्दैन है, त्यही त। कतिको चाहिँ भनौँ न होइन जिउमा चाहिँ अहिले पनि कामिरहेको छ, अघि भनिहाल्नुभयो होइन।
अहिले कामिरहेको छ, एकदमै राम्रो
सिनहरूमा तर्सिएको रियाक्सन कस्तो थियो? एकअर्कालाई हेर्नुभयो कि भएन?
भिडियो नि बनाएको छ, तर्सेको भिडियो नि बनाएको छ।
ओके, मम्मीको हिजो अस्तिदेखि नै ब्लू गाउन गर्ल भनेर एकदमै टिकटकतिर भाइरल भइरहेको थियो। कतिको चाहिँ होइन राम्रो पाउनुभयो मुभी त्यहाँ हेरेको र होइन यहाँ एक्सपेक्ट गरेको मुभी कस्तो पाउनुभयो? एक्सपेक्टेसन भर्सेस रियालिटी।
राम्रो छ, राम्रो भाइ।
प्रियङ्का दिदीको एक्टिङ ओ भाइ
प्रियङ्का दिदीको कुरै नगरौँ, उहाँलाई त कसैले नि गर्न सक्दैन।
एकदम राम्रो है। अडियन्सलाई रिफर गर्न चाहनुहुन्छ कि हुँदैन मम्मी?
आउनुहोस्, हेर्नुहोस् कस्तो राम्रो छ, चिच्याउनुहोस्, सबै ग्रुप बनाएर आउनुहोस् होइन।
भ्यालेन्टाइन मनाउन यता आउनु।
भ्यालेन्टाइन मनाउनु आउनु, तर केटी केटी भन्दा नि एउटा दाइ भाइ बोकेर नि आउनुहोस् के चिल्लाउँदाखेरि हो।
कोही पनि बोकेर आउनु भन। अब राति निन्द्रा लाग्छ कि लाग्दैन?
हजुर, लाग्दैन।
राति निन्द्रा लाग्छ कि लाग्दैन? सपनामा आइहाल्छ। Okay, thank you so much.
Okay, आउनुहोस् है सबैजना हेर्न, लास्ट राम्रो छ।
मम्मीको लागि धेरै धेरै शुभकामना भन्नु। Thank you. स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। स्वागत छ हजुरलाई।
धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हजुर, अब हल भिजिटमा हामी कुद्दा कुद्छौँ, बिहानैदेखि एकदमै सो फुल भइरहेको छ। कतिको खुसी हुनुहुन्छ हाम्रो डिरेक्टर साहब समरजी?
एकदमै खुसी छु।
हजुर
अडियन्सको रियाक्सन एकदम राम्रो हो। जहाँ जहाँ तर्साउनु खोजेको थियो एकदमै मजाले वाइल्डली तर्सिनु भयो है। एकदमै कति अडियन्सले थाहा पाउनु भएकै छैन हाम्रो सिनेमा होइन, थाहा पाउनु भएकोहरूले आएर हेरिराख्नु भएको छ होइन।
हजुर हजुर
आज यहाँ लगभगै हामीले यति धेरै मान्छेहरू हुन्थ्यो, लगभग 80-90% जति अकुपेन्सी थियो यो हलमा पनि होइन।
हजुर हजुर।
अरू हलहरूमा पनि टिकट काटिराख्नु भएको छ, कसैले थाहा पाउनु भएको छैन पनि।
खोजेर हेर्नु होला है। अनि तर अब अरू फिल्महरू बनिरहेछ, तर अब हाम्रो छुट्टै जनराको हो, हाम्रो छुट्टै अडियन्स बेस हुनुहुन्छ होइन, त्यो बेसहरू आउनुहुन्छ भनेर म एकदमै ढुक्क छु।
हजुर हजुर, यति बेला हामी एफक्युबमा छौँ होइन। हाम्रो गोविन्द सरलाई के भन्न चाहन्छ सर, तपाईँ कतिको खुसी हुनुहुन्छ आजको यो ओपनिङदेखि चाहिँ?
राम्रो छ।
हजुर
अब हरर मुभी होइन, अब मैले पहिलोचोटि गरिरहेको छ काफेले डिस्ट्रिब्युसन हरर मुभी।
हजुर हजुर हजुर
मैले सोचेको भन्दा धेरै राम्रो मुभी पाएँ। अस्ति प्रिमियर पनि हेरेँ मैले।
हजुर
मुभीले एकदमै डराउन सक्छ, मुभीले दर्शकहरूलाई इन्जोय गराउन सक्छ होइन। त्यो खालको हरर, त्यो खालको थ्रिलर जुन किसिमले मुभी बनाएको छ त्यो भरपुर दर्शकहरूले त्यो खालको एउटा इन्जोय गर्न सक्नुहुन्छ, डराएर होइन, चिच्याएर त्यो खालको जुन दर्शकहरूले खोज्नु भएको छ नि, त्यो चाहिँ हरर चाहिँ पाउनुहुन्छ मुभीमा। एकदमै राम्रो बनेको छ।
हजुर हजुर।
अकुपेन्सी कस्तो छ दाइ बिहान?
अकुपेन्सी कतिको छ दाइ?
अकुपेन्सी राम्रै छ, अझ 80-85% छ होइन।
हजुर
अब यो मलाई लाग्छ यो माउथ पब्लिसिटीले मलाई लाग्छ आउने दिनहरूमा अझै राम्रो हुँदै जान्छ।
हजुर हजुर। त्यो त अब आजै दुइटा अर्को मुभी पनि चलेको छ होइन, मम्मीले सो कतिको पायो, कतिको चाहिँ हलहरूले तपाईँहरूलाई सपोर्ट गरिरहनु चाहिँ कुरा पनि आउनुपर्छ नि।
सोजहरू त राम्रो छ, हेर्नु भएको छ तपाईँहरूले।
हजुर
अब अल नेपाल अब सोजहरू त राम्रै सो छ होइन।
हजुर हजुर। धेरैजनाको कमेन्ट पनि थियो मम्मी कुन कुन हलमा लागेको छ, कति हलमा भइरहेछ भनेर।
अब अहिले के छ भने नि, खल्ती एप छ, अल नेपालको सबै सो त्यहाँ आउँछ होइन।
हजुर हजुर हजुर
अब अहिले पनि अब ती तिनवटा सो प्रायः सो हलले ती तिनवटा सो दिएको छ कि त्यो नि ठुलो हो नि होइन।
हजुर
यो तिनवटा मुभी जुन किसिमले 80% आज अकुपेन्सी छ, यही अकुपेन्सी रहेर बढ्दै गयो भने सो पनि बढ्दै जान्छ। अब अडियन्सहरूको अब डिमान्ड अनुसारको सो पनि थपिँदै जान्छ।
हजुर हजुर। अब आजको यो ओपनिङ हेर्दाखेरि चाहिँ डिमान्ड कतिको होला जस्तो छ सर, तपाईँहरूलाई कतिको पर्सनल मेसेज आएको छ?
डिमान्ड हुन्छ, डिमान्ड हुन्छ, किनभने मुभी राम्रो छ, मुभी राम्रो छ, राम्रो मुभीको डिमान्ड त्यतिकै हुन्छ होइन।
हजुर हजुर हजुर। ओके, अब हाम्रो कलाकारहरू पनि आइसक्नु भएको छ यहाँनिर। सुलक्षणजीलाई पनि स्वागत गर्न चाहन्छु, हाम्रो समीपजीलाई पनि स्वागत गर्न चाहन्छु है। एकदमै हामीले प्रिमियर हेरेको थियौँ, एकदम खुसी लाग्यो है। कतिको राम्रो प्रतिक्रिया पाइरहनु भएको छ समीपजीले?
एकदमै राम्रो पाइरहेको छ। अरूभन्दा नि के हुँदो रहेछ नि, टक्क म त्यहाँ हलमा बसिरहेको बेला पछाडिबाट सुन्छु क्या कुनै कुनै सिन आएको बेला, ल क्या यस्तो पो रहेछ यार, नाइस नाइस, यो सोचेको पनि थिएन यस्तो हुँदो रहेछ भने त्यो अगाडि बसेर हेर्दा चाहिँ अरूको पछाडिबाट सुन्दा त्यो मजा लाग्दो रहेछ क्या होइन।
हजुर हजुर हजुर।
आफ्नो काम अनि त्यो दर्शकहरूको त्यो उहाँहरूसित बसेर आफू हेर्दा चाहिँ एकदम नाइस फिल हुँदो रहेछ। अनि फर्स्ट डे नै हामीले यति धेरै अकुपेन्सी पाएको छ यो हलमा, एकदमै राम्रो मान्छेहरू आइदिनु भएको छ। So I feel very happy, feel very happy.
तपाईँको लभ बर्ड पनि आइसक्नु भएको छ साइडमा।
Hi, come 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 closer, come closer न।
okay सुलक्षणजी, हजुर अलि होइन, अब हामीले अघि रियाक्सनहरू लिइसकेको छौँ, अडियन्सहरू एकदम खुसी हुनुहुन्छ। हजुरलाई चाहिँ पर्सनल फिडब्याक कस्तो आइरहेको छ मुभीबाट चाहिँ? हिजो अस्ति प्रिमियर हेर्नुभयो बिहानको सोहरू?
त्यो फिल्म राम्रो बनेको छ। अब अडियन्सहरूको उत्साह छ जस्तो लाग्छ। अब हेरौँ आज बेलुकासम्म कसरी जान्छ। हामीले के अनुमान लाउने भन्दा पनि अब के हुन्छ हेर्दै जानुपर्छ। फिल्म राम्रो बनेको छ। I think people मान्छेहरूलाई पनि हेर्न मन छ जस्तो लाग्छ यस मुभी।
हजुर हजुर। त्यही त अब प्रिमियर भइसकेको छ, प्रिमियरमा सबैले रुचाउनु भएको छ होइन। धेरैजनाले नयाँ हरर थ्रिलर मुभी आएको छ नि भन्नुभएको छ। तपाईँको एक्टिङलाई पनि धेरैले रुचाउनु भएको छ, पहिला सोचेको पनि यहाँसम्मको एकदम राम्रो पनि भन्नुभएको छ। तपाईँलाई पर्सनल फिडब्याक कस्तो आइरहेको छ?
पर्सनल फिडब्याक त अब साथीहरूले भन्ने हो, सब उनीहरूले नराम्रो भन्दैन, मलाई ठिकै लागेको छ, अब कोसिस गरेको छु।
हजुर, अब आज हामी यति बेला एफबिटमा छौँ। अघि हेर्दाखेरि पनि एकदमै हल प्याकै थियो होइन, अडियन्सहरू पनि एकदमै डराउनु पनि भएको थियो, एकदमै खुसी पनि हुनुहुन्थ्यो मुभीदेखि लिएर होइन। तपाईँ चाहिँ अब भनौँ न होइन, कतिको एक्साइटेड हुनुहुन्छ, अब कसरी जान्छ फिल्म, कतिको चाहिँ अब प्रमोसनमा दौडिने हिसाबमा कुदिरहनु भएको छ त?
अब आफ्नो फिल्म हो, सपोर्ट त गर्नु परिहाल्यो, गर्नु मैले सक्ने जति म सबै जे पनि गरिहाल्छु।
हजुर हजुर।
त्यो चलोस् भन्ने हो, अडियन्सहरूले हेरिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट हो। हामीले साँच्चीकै नयाँ किसिमको सिनेमा एउटा फरक तरिकाले यो हरर सस्पेन्स फ्यामिली ड्रामा हो, एकदम राम्रो बनाएको छ। समरको यो फर्स्ट डिरेक्सन हो, एकदम राम्रो काम देखाएको छ उसले। सो सबैलाई रिक्वेस्ट गर्छु, please go and watch this cinema.
Okay, मम्मीको लागि धेरै धेरै शुभकामना। Thank you so much sir, thank you.
Thank you, thank you.